रविजीले अब आरजु राणा र केपी ओलीलाई नै पक्राउ पुर्जी जारी गर्नेवाला थियो।
अच्छा।
सम्भवतः आरजु त तपाईँको यतिखेर त जेल हुन्थ्यो, उहाँ चाहिँ रविजी चाहिँ सरकारमै भएदेखि म 9.5 वर्ष जेल जीवन बिताउँदा त्यो क्रममा तपाईँको चाहिँ 66 सालमा मलाई पनि तपाईँको चाहिँ यही हनुमान ढोकामा थिएँ, हनुमान ढोका प्रहरी परिषदमा, त्यहाँबाट मलाई पनि तपाईँको चाहिँ राति 12 बजे उठाएर यो अस्ति तपाईँको झ्याप्ले खोला छ नि, त्यही नजिकै तपाईँको चाहिँ प्रहरी चौकीमा मलाई राख्यो।
बिताउनु भयो। ए
अहिले तपाईँको सर्वोच्च अदालतमा 25,000 भन्दा बढी मुद्दा छ, त्यो कहिले फैसला गरिसक्ने? ठुलो दलको नाताले नेपाली काङ्ग्रेसले पाउने हो नि त, उसले बनाउन सकेन अथवा बनाएन भनेदेखि अनि मिलेर जाने हो क्या, होइन?
त्यस पछाडि ओके। अब नि
यहाँ त तपाईँको त्यो प्रक्रिया नपुर्याइकन सिधै चाहिँ बन्न गएन त रातारात।
दर्शकवृन्द नमस्कार, हार्दिक स्वागत छ। विशेष संवादका लागि हामी उपस्थित छौँ र हामीसँग यतिखेर संवादका लागि उपस्थित हुनुहुन्छ विश्वक्रान्ति, जो आणविक विज्ञ र वामपन्थी नेता हुनुहुन्छ। सर नमस्कार, स्वागत छ।
नमस्ते, धन्यवाद।
यो यति लामो हिरासत रवि लामिछानेलाई राखियो, अब करिब करिब अन्तिम चरणमा छ, अब अन्तिम पटक म्याद थपिएको छ। यो विषयलाई कसरी लिनुभएको छ यहाँले?
यसो हुन्छ, तपाईँको चाहिँ उहाँलाई सहकारी सम्बन्धी चाहिँ मुद्दा लगाएको छ, जुन तपाईँको 24 दिन हो, त्यो त लगभग सिद्धियो।
हो हो
तर विभिन्न जिल्लामा भएको हुनाले उहाँलाई जिल्लामा चाहिँ लाने, तपाईँको चाहिँ त्यहाँ बयान लिने क्रमले गर्दा अलिकति लामो पनि हो। र अर्को भनेको तपाईँको साङ्गठिक अपराध भनेको झन्डै झन्डै 60 दिन होला सायद, र अनि तपाईँको चाहिँ सम्पत्ति शुद्धिकरण भनेको 90 दिनसम्म राख्न पाइन्छ।
हो, सम्पत्ति शुद्धिकरण हो,
त्यो हिसाबले अझै पनि केही दिन राख्न सक्छ। त्यस पछाडि थुन्सेको बस पछाडि उसलाई थुन्ने, जेल पठाउने अथवा ढलोटीमा रिहा गर्ने के गर्ने भन्ने पछिको कुरा हो। तर यहाँ के भयो भनेदेखि हिजोको दिनमा यो चाहिँ अलिकति प्रतिशोधको पनि भयो। अनि अर्को भनेको मार्क्सको भनाइअनुसार उहाँको त्यो एउटा लेख छ नि, त्यो विभिन्न उसमा चाहिँ जस्तो समाजवाद, साम्यवाद, त्यस्तै तपाईँको चाहिँ सङ्ख्यात्मक भन्नु गुणात्मक अनि निषेधको निषेध भन्ने छ नि, यो निषेधको निषेध राजनीति पनि हो एउटा।
ए ए रवि लामिछानेमा त निषेधको राजनीति भयो।
त्यो देखिन्छ सर हेर्दा होला। रविजीले चाहिँ विगतमा केही अब जस्तो पासपोर्ट काण्ड भयो होइन, त नागरिकताको विषय भयो, त्यस्तै गरेर शालिग्राम पुडासैनी जो चाहिँ उहाँकै सहकर्मी हुनुहुन्थ्यो, उहाँको उसकर्म चाहिँ आत्महत्या गर्यो भन्ने विषयमा हुनसक्छ केही दोषी होला अथवा सहकारीमा पनि केही दोषी होला।
केही विषयहरू आए आए आए।
तर उहाँलाई रातारात तपाईँको चाहिँ त्यत्रो लामो समयसम्म बयान लिनु अनि त्यस पछाडि अड्डा सार गर्नु क्या राति 12 बजे त प्रेसर हाईको विद्या के अरे त्यहाँ त तपाईँको चाहिँ हिरासतमा त अब त्यो बयानले गर्दा टेन्सन भइरहेको हुन्छ, प्रेसर हाई भइरहेको हुन्छ। अनि त्यहाँदेखि रिक्वेस्ट गर्दा पनि अब नमानेर अलिकति गाली गलौज अथवा भनौँ न अब प्रहरीको भाषा होइन, त्यो कुराहरू आए।
त्यस्ता कुराहरू आए।
त्यसरी अड्डा सार गर्नु चाहिँ रातारात हुँदैन थियो, त्यो चाहिँ कानुनको चाहिँ बलमिचाइ हो।
अच्छा।
हुन त मलाई पनि तपाईँको चाहिँ
त्यो विषयमा त तपाईँको लामो अनुभव पनि छ नि होइन? जेल जीवन पनि बिताउनु भयो तपाईँले,
हजुर म 9.5 वर्ष जेल जीवन बिताउँदा त्यो क्रममा तपाईँको चाहिँ 66 सालमा मलाई पनि तपाईँको चाहिँ यही हनुमान ढोकामा थिएँ, हनुमान ढोका प्रहरी परिषदमा, त्यहाँबाट मलाई पनि तपाईँको चाहिँ राति 12 बजे उठाएर यो अस्ति तपाईँको झ्याप्ले खोला छ नि, त्यही नजिकै तपाईँको चाहिँ प्रहरी चौकीमा मलाई राख्यो राति 2 बजीतिर पुर्याएर।
बिताउनु भयो। ए अच्छा।
अनि भोलिपल्ट तपाईँको चाहिँ उहाँ के अरे धादिङको गल्छिनेरी चौकीमा राखियो। अनि त्यस पछाडि मात्रै मलाई धादिङ हिरासतमा लग्यो क्या। यसरी रातारात रातारात उठायो, त्यही गरेको थियो।
भनेपछि तपाईँलाई पनि 12 बजे उठायो, त्यो के रहेछ कारण? तपाईँलाई उठाउँदाखेरि यसो अनुभव सेयर गरिदिनु न।
त्यो चाहिँ अलिकति तपाईँको मानसिक टेन्सन दिने हो क्या। अब मैले त तपाईँको चाहिँ ठुला राजनीतिक दलहरू चाहिँ भ्रष्टाचारमा लिप्त भए, घुसखोरीमा लिप्त भए, संविधान बनाउनै सकेन, भ्रष्टाचारको विरुद्धै हो नि।
ए तपाईँको विषय पनि राजनीति नै थियो, तर अब
म जेल पर्दा त तपाईँको चाहिँ भ्रष्टाचारी, घुसखोरी, माफी, कालोबजारी, एनसेल, यिनीहरूले त तपाईँको चाहिँ एक महिनासम्म त पार्टी गरे नि।
एनसेलको विषय चरम उसमा थियो।
हाम्रो विरुद्धमा लाग्नेलाई चाहिँ जेल पठायो भनेर यिनीहरू खुसियाली मनाए। आयल निगमकै कर्मचारीहरू जो घाइते पनि भएका थिए, अनि यिनीहरूले आएर चाहिँ यसलाई थुन्नै पर्छ, यसलाई चाहिँ यो गर्नुपर्छ भनेर उफ्रेका पनि थिए है। यसरी सर्र हेर्ने हो भनेदेखि तपाईँको प्रहरीको अलिकति बलमिचै हो। एक प्रहरीको भन्दा पनि अब त्यो प्रहरीलाई पनि माथिबाट निर्देशन दिएको हुन्छ। अब तपाईँको चाहिँ प्रधानमन्त्री गृहमन्त्रीकै हातमा हुने हो नि त। अब त्यो आदेश पालना गर्ने हो।
उनीहरू त आदेश पालनकर्ता मात्रै त हुन् नि।
अब आदेश पालना गर्ने क्रममा अलिकति प्रहरीले चाहिँ अलिकति बढी हो कि जस्तो देखेको।
भनेपछि रवि लामिछानेमा पनि त्यही भयो भन्ने हो तपाईँको बुझाइ?
पहिलो कुरो चाहिँ तपाईँको के छ भने रविजीलाई अब किन प्रतिशोध लिनु पर्यो भन्दाखेरि रविजीले अब आरजु राणा र केपी ओलीलाई नै पक्राउ पुर्जी जारी गर्ने वाला थियो।
अच्छा।
सम्भवतः आरजु त तपाईँको यतिखेर त जेल हुन्थ्यो, उहाँ चाहिँ रविजी चाहिँ सरकारमै भएदेखि अथवा प्रचण्डको सरकारमा चाहिँ उहाँ चाहिँ रहिरहे, गृहमन्त्री भइरहेदेखि आरजु देउपा त तपाईँको आरजु राणा त जेलमा हुन्थे। अनि उहाँ इन्डिया जानुभयो, इन्डियाबाट पनि केही सजेसन ल्याउनु भयो। त्यतिले नभएर अमेरिकामा गएर त्यहाँ चाहिँ सरसल्लाह गरेर अब रविजीलाई कसरी जेलमा हाल्ने अथवा हिरासतमा लिने भन्ने तरिकाले चाहिँ तपाईँको चाहिँ उहाँबाट चाहिँ यिनीहरू त सञ्चालित न हो, त्यहाँबाट आशीर्वाद लिएर सरसल्लाह लिएर अनि रविजीलाई पक्रेर हालेको नै देखिन्छ। अरू भनेको आफूले उहाँले गल्ती गर्यो अथवा त्यस्तो घोटाला गर्यो सरकारीमा उ गर्यो भने त्यो आफ्नो ठाउँमा छ, कानुन रूपमा चाहिँ तपाईँको चाहिँ उहाँ गर्यो नगर्यो दोषी निर्दोषी के हो त्यो पछि अदालतले पनि छुट्याउने हो।
होइन, रवि लामिछाने स्वयंमाथि पनि त प्रश्न उठे नि।
तर अदालतमा पनि तपाईँको चाहिँ धेरै पार्टीको सांसदहरू नै न्यायाधीश छन् त, पार्टीले नियुक्ति गरेकाहरू छन्। अब यहाँ कहाँ निष्पक्ष स्वतन्त्र तपाईँको चाहिँ स्वच्छ त नागरिक के अरे अदालत पनि देखिँदैन, न्यायालय पनि त्यो देखिँदैन। अनि एक किसिमले सेटिङमा जाने हो। अब यहाँ के भनेदेखि घोटाला सबै पार्टीले गरेका छन्। अब भ्रष्टाचार घुसखोरी अथवा विभिन्न भनौँ न यी माफियाहरूसँग सबैको चाहिँ उठबस छँदैछ। अब त्यसमा यी भनेका चाहिँ शीर्ष नेताहरू अथवा ठुला पार्टीका चाहिँ धेरै देखिन्छ क्या, काण्डै काण्डले मुछेको देखिन्छ नि त। त्यसमा रविजीले अब थोर बहुत उहाँको नै होला, उहाँले चाहिँ यी ठुलालाई चाहिँ पहिला ठिक गर्नुपर्छ। जस्तो माछा सर्न थाल्यो भने टाउकोबाट सर्छ नि, टाउकोबाट चाहिँ हामीले गऱ्यौँ भनेदेखि यहाँ त तपाईँको पक्राउ पर्ने भने त त्यही पिउन खरदार तपाईँको चाहिँ सुब्बाहरू अथवा केही अधिकृतहरू न छ, माथिल्लो लेभलको त छैन। अनि यता पनि तपाईँको कार्यकर्ताहरू छ, मन्त्री भइसक्यो तपाईँको जो चाहिँ प्रदेशको मन्त्री अथवा सङ्घको मन्त्रीहरू अथवा कुनै समितिको सभापतिहरू चाहिँ तिनका श्रीमतीहरू सहकारी डुबाउने, मानव तस्करमा लाग्ने विभिन्न आरोप त लागेकै छन् त वर्तमानमा पनि।
होइन, तपाईँको सूर्य थापाको जुन नेतृत्वमा छानबिन समिति बन्यो नि, संसदीय छानबिन समिति सहकारीकै विषयमा, त्यो प्रतिवेदनले कङ्ग्रेसका उपसभापति माथि पनि धनराज गुरुङमाथि पनि छानबिन गर, अनुसन्धान गर भन्यो।
हजुर हजुर, धनराज गुरुङ
एमालेका एकजना सांसद ऋषिकेश पोखरेलमाथि पनि छानबिन गर भन्यो।
गर भन्यो। अहिले तपाईँको चाहिँ हिजोको अब न्युजमा होला सायद उहाँको मिसेस लगायत तपाईँको चाहिँ 17-18 जना कतिलाई त तपाईँको चाहिँ उनै गरिसक्यो नि त।
श्रीमतीलाई चाहिँ पक्राउ अनुसन्धान गर्ने भन्ने कुरा आइसकेको छ।
हजुर
भनेपछि उनीहरूलाई पनि यो सरकारले रवि लामिछाने सँगसँगै अनुसन्धानको घेरामा ल्याइदिएको भए यति जनतामा चाहिँ एक खालको आशंका हुन्थेन भन्ने हो। 5वटै जिल्ला घुमाइसक्यो तर अहिलेसम्म अदालतमा मुद्दा लगिएको छैन भनेको पछि चाहिँ त्यसको पछाडि प्रमाणहरू नजुटेको हो कि या नियतवश नै उहाँलाई लामो समय हिरासत राखेर टर्चर दिने, एक खालको हिंताबोध बनाउने होइन, गलाउने होइन, त्यो हो कि के हो भन्नुहोस् त?
हजुर, मानसिक उ गर्ने हो क्या। अब रविजीले चाहिँ तपाईँको चाहिँ भोलिको दिनमा यही होइन तपाईँको नेपाली काङ्ग्रेस ए एमाले होइन, उनीहरूसँग मिल्दा चाहिँ जे पनि बन्ने, काङ्ग्रेसले त अझ प्रधानमन्त्रीसम्म बन भन्ने मिल्दाखेरि उनीहरूलाई त्यो भागभन्डा लाउँदाखेरि अथवा त्यहाँ मिलोमतोमा जाँदाखेरि, तर म होइन भ्रष्टाचारीलाई कारवाही गर्छु, उहाँले तपाईँको त्यो चुनाव लड्नुभन्दा अगाडि अथवा पार्टी घोषणा गर्दै गर्दाखेरि यी भ्रष्टाचारी तस्करी घुसखोरीलाई म जेल हाल्छु, यिनको नाकको डाँडी भाँच्छु भनेको नि त। अब त्यो गर्ने क्रममा उहाँले ढिलै भए पनि सुरुवात गर्न खोजेका थिए। प्रचण्ड सरकारले चाहिँ एक किसिमको भ्रष्टाचारी घुसखोरीहरू ठुलो माछालाई नै पक्रिँदै हाल्ने काम गर्दाखेरि अब यी शीर्ष दलकै चाहिँ अब भनौँ न अब तपाईँको चाहिँ माथिल्लो तहकै अब एक किसिमको महारानी टाइपका नयाँ महारानीहरू पनि पर्ने भएर नै यिनलाई हालेको हो। त्यस कारणले यो त तन्काउने हो। तपाईँको तन्काउँदाखेरि के हुन्छ भने उसको छवि पनि घट्दै जाने, यता उजागर गर्दै जाने। अब प्रमाण भेट्यो भने त अब रविजीले भोग्नै पर्छ, प्रमाण नभेटे पनि तपाईँको चाहिँ ऊ ढलोटीमा अथवा त्यस्तै गरेर छुटे पनि उसले सबक सिकाउने हो क्या, यो गलाउँदै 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 लाने हो। अनि भोलि यी ठुलालाई चाहिँ हामीले चाहिँ ठुल्ठुलो अब सानो माछाले ठुलो माछालाई कारवाही गर्नु हुँदैन रहेछ, यिनलाई चाहिँ हामीले अमला पनि ठहर्याउनु हुँदैन रहेछ। अथवा भनौँ न पछिल्लो कालखण्डमा अब दुर्गा प्रसाईको कुरा गरौँ न, अब दुर्गाजीलाई पनि हालेका छन्, ऊ ढलोटीमा छुट्यो, अहिले सङ्गठित अपराध अब विभिन्न त्यो तपाईँको फेकहरू
साइबर क्राइममा त उहाँले 40,000 धरोटी दिएर छुटे, तर फेरि लगत्तै समात्यो प्रहरीले।
फेक केसहरू पनि तपाईँको चाहिँ उ गर्न सक्छ, अथवा तपाईँको उहाँले गरेको पनि हुनसक्छ। त्यो त बिस्तारै छानबिन गर्ने हो नि त। अब उहाँहरूको विरुद्धमा जस्तो तपाईँको चाहिँ अहिलेको सम्मान्य प्रधानमन्त्रीमा चाहिँ के देखिन्छ भने उहाँकै पार्टीलाई पनि निषेधको तपाईँको थ्योरीमा गएछ क्या।
ए
जस्तो उहाँकै पार्टी माधव नेपाल होइन, झलनाथ खनाल, त्यस्तै तपाईँको चाहिँ हाम्रो पश्चिमको के अरे भीम रावल, डाक्टर भीम रावल, उनीहरूलाई पाखा लाउनु र पुरानो क्रान्तिकारी नेताहरूलाई सबलाई चाहिँ तपाईँको निस्तेज बनाउनु, निष्क्रिय बनाउनु भनेको त केपीजीको हो।
भीमराव। भनेपछि तपाईँलाई नि केपी ओलीले चाहिँ सम्मानित प्रधानमन्त्रीज्यूले नै एक खालको प्रतिशोध साध्न खोज्नुभयो भन्ने हो,
अनि हो नि, अहिले त तपाईँको त यतिसम्म हुनुभयो कि तपाईँको चाहिँ अब मेयरहरूसँग टक्कर लिनु, बालेनसँग हर्काहरूसँग लिनु भनेको त त्यो मेयरभन्दा पनि तल्लो स्तरबाट चाहिँ तपाईँको चाहिँ ऊ देखियो नि त।
बालेनसँगै भनौँ।
उहाँको तपाईँको प्रधानमन्त्री हुने योग्य क्षमता विज्ञता त देखिएन, त्यत्रो धेरै प्रधानमन्त्री भएर पनि।
तर उहाँले त पछिल्लो समय झापामा एउटा त्यो टावर उद्घाटन गर्ने क्रममा उहाँले त सरकार चलाउनु भनेको सहकारी ठग्या जस्तो होइन भनेर सटाएर हान्नुभयो नि।
र त त्यो त तपाईँको सतै भाषण गर्नुहुन्छ। अब अमेरिकामा जानुभयो त्यस्तै खालको भाषण हामीले सुनिहाल्यौँ। आउनुभयो एयरपोर्टमा, म के भैँसी दुना अथवा गाई दुना गएको हो र म ढुङ्ग्रोमा ल्याएर आउँ, दुध ल्याए जस्तो गरेर भने त्यस्तो खालको भाषा बोल्ने हो त। अलिकति तपाईँको प्रधानमन्त्री भनेको त यो देशको त तपाईँको अभिभावक होइन र, सेकेन्ड अभिभावक हो नि।
भनेपछि रवि लामिछाने
त्यस्तो व्यक्तिले जनतासँग अथवा मिडियाको सामु के बोल्ने भने त उहाँ आफूले त आफैले त तपाईँको त्यत्रो जेल बसेको के काम लाग्यो त?
भनेपछि रवि लामिछानेप्रति प्रधानमन्त्री नकारात्मक छन् भन्ने हो तपाईँको बुझाइ?
त्यही देखियो नि त। उहाँलाई मन नपरेपछि रोडमै ल्याउने, जिरै बनाउने हो कि उहाँको सिद्धान्त चाहिँ, भित्तामै पुर्याउने खालको।
ए, भित्तामै पुर्याइदिने हो
होइन भनेदेखि प्रचण्डको चाहिँ त सरकार किन ढाल्नु पर्यो त? राति 12 बजे
आफू त्यही सरकारमा छ
आरजुलाई तपाईँको कारवाही गर्ने अथवा पक्राउ पुर्जी जारी गर्ने, अन्त केपी ओलीको बारेमा पनि खोज तलास गर्ने थालेपछि अनि त्यहाँदेखि केपी ओली र आरजु मिलेको न हो, बेचन झाले त खोल्दै गएको थियो नि त होइन।
होइन? बेचन झा र तपाईँको प्रतीक थापालाई होइन, बेचन झा र प्रतीक थापालाई समात्ने बित्तिकै हाम्रो सरकार गयो भनेर त रवि लामिछानेले स्वयं तत्कालीन प्रधानमन्त्री प्रचण्डले भनिरहनु भएको छ।
अनि देख्नु भएन यो सरकार कहाँबाट चलेर रहेछ, कसले चलाएको रहेछ त? माफियाहरू र तपाईँको बाहिरी भित्री आन्तरिक र बाहिरी चाहिँ सञ्चालकहरू त अरू रहेछ। सरकार त हामीले देखेको मात्रै रहेछौँ। यो त हाम्रो प्रधानमन्त्री भन्दा नि अरूकै प्रधानमन्त्री रहेछ नि त, माफियाको नायिकाको रूपमा चाहिँ देखियो होइन।
तर सर यस्तो नि अब त
त्यस कारणले गर्दाखेरि उहाँहरू यदि देश, अब हेर्नु न तपाईँको यतिखेर देश विकासमा जाने हो नि त, संविधान बनिसक्यो होला, त्यसमा विरोध होला, संविधान संशोधन गर्नुपर्ने होला, के को लागि संशोधन गर्ने, जायज मागहरू छ कि छैन त? त्यो अन्तर वस्तु के हो त, अन्तर विषय के हो त, त्यो डिक्लेयर हुनु पर्यो नि त।
ओके, जस्तो अब यहाँले पनि भन्नुभयो प्रधानमन्त्रीले एक खालको प्रतिशोध राख्नु भएको छ, यो राजनीतिक प्रतिशोध जस्तै पनि हो होइन, आफ्ना प्रतिस्पर्धीहरूलाई सिद्ध्याउने, हुन त राजनीतिको एउटा त्यो मूल सिद्धान्तै होला, हुन त आफ्ना प्रतिस्पर्धीलाई सिद्ध्याउने भन्ने प्रतिद्वन्द्वीहरूलाई।
प्रतिस्पर्धी भन्दा पनि प्रतिद्वन्द्वीहरूलाई सिद्ध्याउने भए। त्यो सरकार गठन गर्दै हेर्नु न, त्यो तरिकाले जाने होइन, संविधान मिचेको होइन र। तपाईँको चाहिँ कुनै पनि बहुमत पार्टीको सिटहरूमा दलीय व्यवस्थामा बहुमतलाई राष्ट्रपतिले दिने हो नि त। बहुमत त थिएन कसैको पनि, ठुलो दलको नाताले नेपाली काङ्ग्रेसले पाउने हो नि त। उसले बनाउन सकेन अथवा बनाएन भनेदेखि अनि मिलेर जाने हो क्या होइन।
त्यसपछि ओके, अब नि
यहाँ त तपाईँको त्यो प्रक्रिया नपुर्याइकन सिधै चाहिँ बन्न गएन त रातारात, त्यो त्यतिखेरै संविधान मिचाइ हो।
भनेपछि अब तपाईँ हामी रवि लामिछानेको उसमा फर्किँदाखेरि जसरी यहाँले भन्नुभयो कि रवि लामिछानेलाई एक खालको प्रतिशोध साधिँदैछ भनेर, तर उहाँका पनि कतिपय कमजोरीहरू त पछिल्लो समय जति पनि समाचारमा आए, अब त्यो प्रमाण त भोलि अदालतले पुष्टि गर्ला, तर जस्तो चेक काटेका कुराहरू आए, उहाँले दर्जनौँ चेकहरू करोडौँ करोडौँ चेक काटेर सहकारीलाई पैसा फिर्ता गरेका कुराहरू आइरहेका छन्, सहकारीबाट लिएर लाखौँको गाडी चढेको कुराहरू आइरहेको छ, पछि सहकारीको रकम त हिनामिना भएको छ नि होइन?
हजुर, हिनामिना भएछ, सहकारीमा धेरै जनता तपाईँको पीडित भएछ, त्यो त उहाँले जसरी पनि तिर्नै पर्छ। उहाँले तपाईँको गृहमन्त्री उप प्रधानमन्त्री हुँदै चाहिँ त्यो छानबिन गर्नुपर्छ। जीबी राईलाई पक्रेर ल्याउँछु भने हो नि, ल्याउन सक्नु भएन।
अनि होइन, मलेसियामा मेरो कुरा भइसक्यो भन्ने मान्छे
तथापि भइसक्यो भनेपछि किन ल्याएन त? उहाँले त भगाउने लुकाउने काम गरेको जस्तो देखिन्छ होइन।
अनि शङ्का त रह्यो नि त।
आफ्नोलाई जोगाउने क्या, मैले भने अघि नै, हरेक पार्टी हरेक सरकारले आफ्नोलाई जोगाउने र अरूलाई पेल्ने, अरूलाई भित्तामै पुर्याउने त्यो खालको देखिएको हो नि त। होला रविजीले अब तपाईँको चाहिँ घोटाला गरेको होला, सहकारीमा डुबाएको होला, पीडितहरू तपाईँको त रोडमा छ नि, कोही रोडमा आएछ, कोही आत्महत्या गर्ने अवस्थामा छ, गरे होला होइन।
मान्छे आत्महत्या गर्दैछन् हेर्नुहोस् त।
यो कारणले गर्दाखेरि कानुनी रूपमा ऊ दोषी हो भनेदेखि ऊ जेल जान्छ होइन। तर त्यति हुँदा हुँदै जेल जाने अवस्थामा सुन्नुहोस् है, जेल जाने हुनुपर्छ।
तर अरूमाथि पनि छानबिन हुनुपर्छ भन्ने चाहिँ हो।
यहाँ सुन्नु, त्यति हुँदा हुँदै पनि भोलि अब काङ्ग्रेससँग निहुरेर एमालेसँग निहुर्यो भने उहाँले उन्मुक्ति नै पाउन सक्छ। हेर्नुहोस्, त्यो पनि हुनसक्छ नेपालमा।
ए भनेपछि केही आन्तरिक सम्झौता भयो भने।
हेर्नु है, कसले तपाईँको चाहिँ कसले चाहिँ कारबाही गर्ने त? जसको शक्ति उसको भक्ति देखिया छ। यो बेथिति तपाईँको राजनीतिमा बेथिति, विकृति होइन, विसङ्गति त देखियो नि त।
तर हेर्नुहोस् त 2700 अर्ब पैसा।
अब जनताले कसलाई विश्वास गर्ने? जनतालाई त अहिले बाँच्नको लागि गाह्रो छ, हरेक कुरा महँगी छ, सबै तपाईँको चाहिँ यो रासन पानीदेखि लिएर यो चाहिँ आधारभूत आवश्यकताहरू चाहिँ तपाईँको जनताको न्यूनतम आधारभूत आवश्यकताहरू तपाईँको चाहिँ माफियाको कालोबजारीको हातमा छ, अनि यहाँको चाहिँ बिजनेस टाइटुनहरूको हातमा छ, घरानाहरूको हातमा छ, केही मारेहरूको हातमा छ, कोही अन्तर्राष्ट्रिय रूपमा चाहिँ अब त्रिकोण, अब तपाईँको उत्तर पश्चिम दक्षिणको उसमा पनि तपाईँको चाहिँ हातमा छ। त्यस कारणले गर्दाखेरि यिनीहरूले अहिले त्यसलाई नै बढुवा दिनलाई काम कुरो एकातिर, कुम्लो बोकी ठिमीतिर भन्छ नि, अब यतातिर चाहिँ समस्या समाधान गर्न छोडेर जनताको चाहिँ जनजीविका होइन, तपाईँको चाहिँ यहाँको चाहिँ किसानहरूदेखि मजदुरहरूकोदेखि लिएर नेपाली जनताको अथवा यहाँ चाहिँ विद्यार्थीहरूदेखि लिएर साराको समस्याहरू चाहिँ समाधान गर्नको बावजुद त्यसको बदलामा तपाईँको चाहिँ अमेरिकामा गएर चाहिँ तपाईँको चाहिँ शक्ति माग्ने, चाइनामा गएर लुना जोगाइदिनु पर्ने होइन, तपाईँको चाहिँ बिआरआईमा चाहिँ हस्तक्षेप गर्ने होइन, तपाईँको चाहिँ अब इन्डियामा जान्छ लुना म तपाईँकै हो, मलाई केही गर्नु पर्यो, सहयोग गर्नु पर्यो, मेरो सरकार जोगाउनु पर्यो भनेर जान त हो नि, अरू के काम छ त तपाईँको होइन?
ओके, अब यो रवि लामिछानेको बिच
अनि अर्को चाहिँ तपाईँको जस्तो तपाईँको यो चाइनासँग गयो जुन बिआरआईको चाहिँ तपाईँको सम्झौता गर्यो, गर्ने बित्तिकै तपाईँको चाहिँ अहिले काङ्ग्रेसमा भाँडभैलो छ, त्यस्तै एमालेमा पनि छ।
ठिक छ, म त्यो प्रसङ्गमा एकछिनमा आउँला सर। जस्तो अब रवि लामिछानेको यो सहकारी प्रकरणको विषयलाई लिएर जसरी उहाँ थुनामा हुनुहुन्छ होइन, झन्डै अब 2 महिना पुग्न आँट्यो होइन, 55 56 57 दिन भयो जस्तो लाग्छ होइन।
हजुर हजुर।
अब यही बिचमा एउटा नयाँ अपडेट चाहिँ के आयो भने जो यो सहकारी डुबाउने जसको प्रत्यक्ष संलग्नता छ भनेर अहिलेसम्म सबैले भनिरहेका छन् र त्यो व्यक्ति फरार पनि छ, जीबी राई। र जीबी राईको पछिल्लो समय राहदानी रोक्का भयो, सरकारले रोक्का गर्यो। अघिल्लो पटक पनि रोक्का गर्ने भनेर कास्की जिल्ला अदालतमा मुद्दा हालिएको थियो, तर त्यस बखत रोक्का भएन। तर अहिले फेरि राहदानी रोक्का गरिएको छ भनेको अब ठ्याक्कै रवि लामिछानेको मुद्दा अदालतमा लाने र जीबी राईलाई चाहिँ नेपाल झिकाउने भन्ने त्यस्तो हुँदैछ तयारी, त्यस्तो हामी बुझ्न सक्छौँ?
अहिले यस्तो हुन्छ, तपाईँको सहकारी अरू मुद्दामा तपाईँको राजधानी रोका गर्न सकिँदैन, हेर्नुहोस् है, नभए गर्ने भने त पहिल्यै गरिहाल्छ नि।
अघिल्लो पटक पनि अदालतले त्यही भने हो
तर जब सङ्गठित अपराधको चाहिँ मुद्दा दायर हुन्छ नि, त्यसमा चाहिँ तपाईँको राजधानी पासपोर्ट चाहिँ तपाईँको रोका हुन्छ, सिज पनि हुन्छ।
र सम्पत्ति शुद्धिकरण दुईटा रोक्का हुँदो रहेछ।
त्यस कारणले उसले कहीँ पनि जान नपाएपछि ऊ इलिगल हुन्छ। अनि बाध्यतामक बसमा यदि सरकारले चाह्यो भने उसलाई जुनसुकै संसारको कुनै पनि कुनाबाट ल्याएर कारबाही गर्न सक्छ। त्यसमा त तपाईँको चाहिँ
त्यही तयारीमा हो सरकार चाहिँ।
त्यो अब गर्न पनि सक्छ नगर्न पनि सक्छ, यो सरकारको हातमा हो। यदि तपाईँको चाहिँ राजनीतिकमा इमान्दारिता र तपाईँको चाहिँ नैतिकता छ भनेदेखि यिनले जनताको सामु ल्याएर कारबाही गर्नुपर्छ र जनताको तपाईँको सहकारीमा डुबेको सबै यो चाहिँ सरकारले स्वामित्व लिएर फिर्ता गरिदिनुपर्छ। उसको घर खेत के छ त्यो उसको अदाय हुने कुराहरू। अनि रविजीले पनि तपाईँको चाहिँ गलत गर्नुभएको छ र त्यहाँ चाहिँ हिनामिना गर्नुभएको छ।
होइन, गलत गर्यो भने त उहाँ जानुहुन्छ, उहाँले
सुन्नु न सुन्नु, हिनामिना गऱ्यो भने जाने मात्रै होइन, जेल गएर त के भन्नु अरबौँ कमाउने अनि 2-4 वर्ष जेल बस्ने अनि फर्केर आएर तपाईँको त्यो अरबौँ पैसामा खेल्ने त हामीले धेरै देखेका छौँ त। त्यो चाहिँ तपाईँको त्यो सबै फिर्ता गराउनु पर्यो।
8-8 अरब खानेहरू पनि अहिले जेलमै छन् त, कहाँ तिरेको छ हो?
छन् कि तिनले कहाँ तिर्छ त जेलमा गएपछि? छैन भन्छ, बस्छ मस्त
इच्छाराम तामाङहरू होइन,
तपाईँको चाहिँ उहाँ गएर चाहिँ तपाईँको चाहिँ अब जेलमा त सबैभन्दा सुरक्षा, हेर्नुहोस् है, वरिपरि तपाईँको सुरक्षा घेराबन्दी भएर हुन्छ, त्यहाँ त राजा जस्तो भएर बस्छन् नि, पैसा छ।
पैसा छ,
अब यतिसम्म हुन्छ कि जेलमा, मैले भनिनँ अब नेपालमा जेलमा त भ्रष्टाचार हुन्छ भनेदेखि अरूको त कुरै छोडिदिनुहोस् न, ठुलो लेनदेन हुन्छ।
त्यहाँ पनि लेनदेन हुन्छ।
अहिले तपाईँको सर्वोच्च अदालतमा 25,000 भन्दा बढी मुद्दा छ, त्यो कहिले फैसला गरिसक्ने? न्यायालयको हेर्नुहोस् त ढिला सुस्ती, कर्मचारी त्यस्तै छ, जतिखेर गयो भने खाजा खान गएको छ भन्छ।
तर अहिलेका प्रधान न्यायाधीशले भन्नुभएको छ 28,000 मुद्दा हामी छिनोफानो गर्छौँ, सिद्ध्याउँछौँ भन्नुभएको छ, सकाउँछौँ भनेर।
अर्जेन्ट तपाईँको काम हुँदा पनि 28,000 त होइन, तपाईँको 25,000 समथिङ छ। त्यो मुद्दा पहिला छिनाएर देख्नु पर्यो नि त। यो त दसौँ वर्षदेखि छ, वर्षौँ वर्षदेखि मान्छे मरिसक्यो, मुद्दा फैसला हुँदैन।
त्यस्तो पनि भएको छ नि त।
ढिला सुस्ती छ होइन, ढिला न्याय दिनु पनि अन्याय हो भन्छ होइन।
अनि तपाईँको चाहिँ हो ढिला न्याय दिनु पनि अन्याय हो। अनि त्यहाँदेखि अदालतमा जानुहोस् न, म्याग्ना कार्टाको चाहिँ तपाईँको सिद्धान्त अनुसार लेखेको हुन्छ। अनि त्यो सुशासन खोइ त, त्यो म्याग्ना कार्टाको सिद्धान्त कहाँ छ त?
ओके, म एउटा प्रश्नमा राख्छु अनि हामी करिब
गरिब त तपाईँको त त्यहाँ तपाईँको चाहिँ त्यो मुद्दा लड्दा लड्दै रोडमा आउने हो, कोही जेलमा जाने हो, सर्ने हो।
करिब अन्त्यतिर छु। जस्तो तपाईँले पनि लामो समय जेल जीवन बिताउनु भयो होइन, मुद्दा मामिला खेप्नुभयो, अनि हिरासतमा रहँदाखेरि जस्तो रवि लामिछानेको विषयमा पछिल्लो समय के आयो भने उहाँले पछिल्लो पटक म्याद थप्दै गर्दाखेरि पनि हस्पिटल चेकअप गर्नुभयो, तर उहाँको स्वास्थ्यका कारण डाक्टरले तपाईँ एडमिट हुनुहोस् या भर्ना हुनुहोस् अस्पतालमा भनेर उहाँलाई सुझाव दिँदा पनि उहाँ चाहिँ होइन म ठिक छु, मलाई औषध दिनुहोस्, म बस्दिनँ भन्नुभएको छ।
हजुर
र अहिलेसम्म झन्डै अब 2 महिना हुन थाल्यो, उहाँ अहिलेसम्म पनि एउटा पूर्व गृहमन्त्री, पूर्व उप प्रधानमन्त्री होइन, एउटा अहिलेको जल्दो बल्दो नेता अहिलेसम्म चाहिँ कानुनलाई सहयोग गरेर हिरासतमा बसेको एउटा रेकर्ड पनि राख्दै हुनुहुन्छ उहाँले होइन।
ठिक हो।
योलाई कसरी लिनुहुन्छ तपाईँले भन्नुहोस् त?
यस्तो हो, नेपालमा जति पनि हाई प्रोफाइलको चाहिँ व्यक्तिहरू पक्राउ पर्छ नि, तिनले तुरुन्तै बिरामीको नाटक गर्ने, हस्पिटलमा तपाईँको चाहिँ 5 स्टार जस्तोमा चाहिँ बस्ने क्या।
गइहाल्ने बस्ने।
अब यस्तो खालको प्रक्रिया थियो।
तर रवि लामिछानेले चाहिँ हेर्नुहोस् त,
त्यसमा चाहिँ अलिकति ब्रेक गर्नुभयो। उहाँ त अब तल्लो लेभलबाट आउनुभयो, पत्रकारिता मिडियाबाट आउनुभयो।
नयाँ रेकर्ड राख,
अब तपाईँको चाहिँ अब मलाई पनि धेरै उहाँको चाहिँ अब उयोहरू थाहा छ।
देशको गृहमन्त्री बन्नुभयो,
उहाँले गिनिज बुकमा पनि नाम राख्नुभयो होइन, Buddha was born in Nepal भनेर होइन।
नाम लेखाउनु भयो, हेर्नुहोस् त, born in Nepal भनेर,
62 घन्टा चाहिँ तपाईँको चाहिँ अनवरत रूपमा एकछिन पनि तपाईँको रेस्ट नगरिकन नसुतिकन पनि उ गर्नुभयो, टक सो गर्नुभयो।
टकसो गरेर हो।
अब त्यस्तो एउटा व्यक्तित्व होला, उहाँले अब क्राइम गर्यो होला अथवा घोटाला गर्यो होला, त्यो भोलि कानुनी रूपमा उहाँ जेल जाने अथवा छुट्ने आफ्नो थुन्सेको बस पछाडि थाहा हुन्छ।
त्यो अर्को पाटो छ।
तथापि त्यो हाई प्रोफाइलको व्यक्तिले तपाईँको चाहिँ म बिरामी छु अथवा बिरामी हुँदा पनि मलाई औषधिले नै निको हुन्छ, म जान्न भन्ने खालको त्यो चाहिँ एउटा राम्रो सबल पक्ष, त्यो महानता भन्दा पनि एउटा सबल पक्ष हो, बुझ्नुभयो त?
त्यो रविको महानता भन्नुपर्छ। ओके,
अब त्यो त हामीले अब त्यस्तो त हामी त बिरामी हुँदा यो खुट्टै पुरा फ्र्याक्चर हुँदा पनि तपाईँको चाहिँ हामीलाई त त्यो सोद्धा नि सोध्दैन भन्दा नि भनेर अब हामी त भूमिगत आतङ्ककारी जस्तो चाहिँ व्यवहार गर्थ्यो।
अहिले
तथापि अब माथिल्लो लेभलको अब प्रहरीहरूको हाई पोस्टको साथीहरूले अब राम्रै व्यवहार गर्नुहुन्थ्यो। अब त्यसरी बस्ने उ गर्ने यसो गर्न पाउँछ भन्ने चाहिँ भएन। अब हामी पनि अब तल्लो लेभलमै साधारण तपाईँको चाहिँ अब चोर डाकाहरू हुन्छ, विभिन्न अपराधमा संलग्न भएको साथीहरूसँगै हामी त्यहाँ बस्यौँ।
भनेपछि रवि लामिछानेले यो गरेको कुराले पनि एक खालको सकारात्मक।
मलाई एउटा सुविधा चाहिँ तपाईँको त्यो तपाईँको प्रहरीहरूको पनि औषधिहरू के के बाँड्ने त्यो एउटा रुम हुन्छ अथवा त्यो के भन्छ मैले बिर्सेँ होइन, त्यस्तोमा चाहिँ कोही बेला अब आउनुहोस् बस्नुहोस् नेताजीसम्म चाहिँ भन्थ्यो। त्यति साह्रो दुर्व्यवहार चाहिँ गरेन।
ओके, म ओके।